हेलो गाइज, होइन, आजको भ्लग चाहिँ अब यहाँबाट स्टार्ट गर्दैछु म। म चाहिँ एकछिनको लागि बजार आएको थिएँ। सो आज गाडी पुरा मैला भइरहेको छ। सो आज चाहिँ गाडी धुनु भनेर सोचिरहेको छु। हिजो मात्र म कालिम्पोङ उता पन्बू डाँडा गएर आएको थिएँ। सो त्यही भएर गाडी चाहिँ एकदमै मैला भइरहेको छ र बजारबाट फर्किँदैछु म। यहाँ सिंहमारी आइपुगेँ म चाहिँ। यहाँको दृश्य चाहिँ देखाउँछु। यहाँदेखिको चाहिँ सिंहमारी हो। यहाँदेखिको चाहिँ पुरा जाम भइरहेको रहेछ। र यहाँबाट चाहिँ म चाहिँ ओह्रालो जानुपर्ने छ। टकभर जानु चाहिँ यो त्यहाँदेखिको चाहिँ ओह्रालोको बाटो हो। यहाँदेखिको चाहिँ अब तपाईँलाई देखाउँदै लानेछु अगाडि। यहाँ टक्कै यस्तो भइरहेको छ जाम अलिकति सिन, होइन। सो यो तपाईँहरूले देख्दै गरेको चाहिँ नर्थ पोइन्ट स्कुल हो, सेन्ट जोसेफ स्कुल हो। र हामी चाहिँ नर्थ पोइन्ट पनि भनेर जान्दछ प्रायः यहाँको लोकलहरूले चाहिँ। सो यो चाहिँ हाम्रो गाउँको बाटो। अब चाहिँ we are hitting the road. Takbar जाँदैछ, टकभर झर्दैछ ओह्रालो। अब चाहिँ गाडीमा चाहिँ म एक्लै छु हो। दुई तिनजना टुरिस्टहरू थियो। सो टुरिस्टहरूलाई मैले माथि बजारसम्म चाहिँ ड्रप गरिदिइसकेँ। र अब चाहिँ हामी जाँदैछ घरतर्फ। घर गएर चाहिँ गाडीसाडी धुने हो। घरभन्दा पनि यहाँनिर मेरो दा छ, कविन दा। सो उसकोमा चाहिँ एकदमै पानीको फोर्सहरू राम्रो छ, पानीहरू राम्रो आउँछ उसकोमा। सो म त्यहाँनिर गएर धुने छु। सो तपाईँहरूलाई पनि म अगाडिको दृश्यहरू चाहिँ देखाउँदै देखाउँदै लानेछु है। र गाइज, तपाईँहरूले देख्नु, यो चाहिँ सेन्ट माइकल स्कुल हो। र यो पनि निकै यहाँनिर प्रसिद्ध स्कुल नै हो निकै। र यहाँदेखिको ओह्रालो जाने बाटो चाहिँ तपाईँले देख्नुहुँदैछ होला। यो बाटो चाहिँ तपाईँको सिङताम जाने बाटो हो। र यहाँदेखिको चाहिँ टकभर जाने बाटो। सो हल्लिँदै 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 जाँदैछ हामी।
एकदमै खराब भएर गएको छ। यहाँदेखि चाहिँ अलिकति यस्तो लगाएर चाहिँ मजाको यहाँ तल आधी बाटोसम्म चाहिँ यस्तो बनाएको छ। र अरू बाटो त अब टकभरको तपाईँहरूलाई म देखाउँदै देखाउँदै लानेछु। अन्त यहाँनिर चाहिँ तपाईँको
माउन्ट हर्मन स्कुल छ यहाँदेखिको चाहिँ। सो तपाईँहरूले देखिरहनु भएको छ, यो चाहिँ माउन्ट हर्मन स्कुल हो। सो यहाँदेखिको चाहिँ अझै म चाहिँ ओह्रालै जानुपर्ने छ। तपाईँको मेरो गाउँ चाहिँ यहाँदेखिको तपाईँको दार्जिलिङदेखिको चाहिँ 7 किलोमिटर्स छ। सो यहाँबाट चाहिँ तपाईँको एक्ज्याक्टली भनौँ भने चाहिँ 5 किलोमिटर्स नभए 4 किलोमिटर्स जस्तो चाहिँ छ होला यहाँदेखिको ओह्रालो चाहिँ। सो म चाहिँ फिलहाल चाहिँ सिधै घर चाहिँ जाँदिनँ, तर गएर चाहिँ म चाहिँ त्यहाँ पताबुङ जाने हो। पताबुङमा चाहिँ कविन दाकोमा गएर त्यहाँ उसको सानो दोकान छ, कटेज छ, पानीहरू पुरै प्रशस्तै आउँछ। सो गाडीहरू त्यहाँ धुने छु र उसको पनि अलिकति कटेज उयोहरू चाहिँ म तपाईँलाई देखाउने छु। र आजको भ्लग चाहिँ त्यही हुन्छ जस्तो लाग्दैछ। गाइज, यहाँदेखिको चाहिँ तपाईँको रमिते स्टार्ट हुन्छ, रमिते भन्छ हामी चाहिँ। यहाँदेखिको चाहिँ तपाईँको पताबुङ जाने माथिल्लोपट्टिको अप्पर पताबुङ जाने बाटो चाहिँ यहाँबाट छ। सो यहाँबाट चाहिँ पताबुङ जानु सक्छ। अन्त यहाँनिर टक्कै दोकानहरू होइन, यहाँनिर चाहिँ हिजो अस्ति ग्यारेज नयाँ नयाँ खोलेको छ यो। हुन त यो ग्यारेज पहिला पनि थियो, तर फिटरहरू राम्रो नभएको कारणले गर्दा चाहिँ क्लोज, निकै साल क्लोज भएर फेरि अहिले चाहिँ स्टार्ट गरेको छ यो। सो यहाँ यो चाहिँ मजाको घर बनाएको छ यहाँनिर। यो चाहिँ रमितेको तपाईँको गाउँहरू हो, भिलेज। सो यहाँदेखिको चाहिँ अब हामी ओह्रालो जाने हो। बाटोको दृश्यहरू चाहिँ एकदम हेर्नुहोस्, तपाईँले हेर्नु सक्नुहुन्छ। पुरा गाडीहरूले स्ट्रगल गर्दै जाँदैछ। सो मलाई पनि निकै गाह्रै पऱ्यो जस्तो हुँदैछ, खाल्टै खाल्टा।
खाल्टै खाल्टाको बाटोमा जाँदैछौँ। हेलो, स्कुटी आइहाल्यो। आऊ, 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 अङ्कल, दा। आजकल फेरि अङ्कल पनि भनिहाल्नु हुँदैन त। अब बुढो भइसकिसक्यो हो। अब कहाँ रिसाइदिएको जस्तो
सो यहाँदेखिको चाहिँ तपाईँको यो जुन स्ट्रेट बाटो जाँदैछ, यो अगाडिको बाटो चाहिँ सोम जाने बाटो हो, सोम कमान। सो हामी चाहिँ सोम होइन, मेरो घर चाहिँ टकभर। सो म चाहिँ टर्न लिएँ, सो ओह्रालो जाँदैछु। टकभरको बाटोहरू देखाउँदैछु तपाईँलाई। कन्डिसन चाहिँ एकदमै खराब भन्दा खराब भइरहेको छ आजकल चाहिँ। ठिकै छ, चल्नै पर्यो, हिँड्नै पर्यो होइन। सो यहाँदेखिको ओह्रालोको बाटो चाहिँ एकदमै खराब। यो टर्न चाहिँ मलाई एकदमै कस्तो लागिरहेको छ अस्तिदेखिको क्या, यो चाहिँ बनाइदिनै पर्ने थियो। अब यहाँ हेर्नु सक्नुहुन्छ तपाईँहरूले, कन्डिसन्सहरू चाहिँ यस्तो भइरहेको छ अहिले चाहिँ फिलहाल यहाँकै। अब गाडीहरूलाई यति साह्रो प्रब्लम भइरहेको छ कि ठोकिहाल्यो। ठुलो गाडी त ठिकै छ, तर सानो गाडीको लागि चाहिँ यो बाटो चाहिँ एकदमै डरलाग्दो रिस्की भइरहेको छ फिलहाल चाहिँ। पुरा तलको मेरो चेम्बरहरू ठोकेर गाडीको त्यस्तोहरू हुँदै जाँदैछ। यो टक्कै टर्न चाहिँ लिएँ, बल्ल बल्ल हल्लिँदै हल्लिँदै पनि खाल्टामा ठोकिँदै ठोकिँदै भए पनि लिएँ है मैले। र टर्न लिएर जाँदैछु। अहिले अलिक तल पुगेर तपाईँलाई म देखाउने छु है, भ्यूहरू देखाउँदै देखाउँदै लानेछु है म तपाईँलाई।
Stay tune. यहाँनिर भैयाहरूले अलिकति काम गर्दै रहेछ, बाटो चाहिँ खन्दैछ यिनीहरूले, बनाउँछ होला। भैया, कहिलेसम्म बनाइसक्छौ?
अब लाग्छ।
लाग्छ है अलिक?
एक महिना।
एक महिना लाग्छ है। एक महिनामा चाहिँ बाटो चकाचक बनाइदिन्छु भन्दैछ भैयाले। कन्डिसन चाहिँ यस्तो छ बाटोको, यी तपाईँले देखिरहनु भएको छ। एकदम यहाँनिर कन्स्ट्रक्सन चाहिँ एटलिस्ट चालु चाहिँ गर्दै रहेछ, खुसी लाग्यो। र यहाँदेखिको चाहिँ तपाईँको पात्लेबास स्टार्ट हो, पात्लेबास गाउँ। सो यसमा पनि बिस्तारै जाँदैछु म। तलबाट चाहिँ हर्न चाहिँ मार्दै आउँदैछ, बाइक रहेछ, गाडी पनि I guess गाडी पनि आउँदैछ जस्तो लाग्दैछ मलाई। सिक्किमको गाडीहरू रहेछ, मजाले हिँड्दैछ, जाँदैछ।
र यहाँको चाहिँ तपाईँले कन्डिसन हेर्नुहोस् त, खाल्टाहरूको रोड कन्डिसन हेर्नुहोस् त यहाँनिर। उही मेरो गाडी, उही मेरो गाडी, उही मेरो गाडी, बिचरा माया पनि लाग्छ बिचरा। हेरे कति चाहिँ दुख्छ पीडा, साँच्ची नै मान्छे भएर गाडी आयो आयो भन्थ्यो मलाई।
जाँदैछु ओह्रालो ओह्रालो, दृश्यहरू देखाउँदैछु तपाईँहरूलाई। दृश्य पनि के भन्नु अब, यो त खै बाटोको रोड कन्डिसन्स देखाएको जस्तो मात्रै भइसकिसक्यो तपाईँहरूलाई पनि क्या। तर पनि अब के गर्नु, अब जे छ त्यो फ्याक्ट त मैले देखाउनै पर्यो। अब यो एउटा टर्न चाहिँ तपाईँहरूलाई म देखाउँछु कि यो टर्न चाहिँ एकदमै ओभरै डरलाग्दो खराब। अब सिक्किमको गाडीहरू चाहिँ प्रायः म्याक्सिमम् होइन यहाँनिर फसिरहेको देख्छु म। अब कति तालै भयो यहाँ फसेको देखेको। सो यहाँदेखिको चाहिँ तपाईँको टर्न छ यस्तो, र एकदमै यहाँ खाल्टा चाहिँ बढेर चाहिँ, यो सानो थियो खाल्टा, त्यही बढेर बढेर चाहिँ यस्तो भएको छ। अब हल्लिँदै हल्लिँदै गाडी, आमामा यो खाल्टा त हेर्नुहोस् ल अन्त के हो। यहाँ गाडी कसरी छिर्छ अब यहाँनिर, गाडी कसरी छिर्छ? र यो गाडीले चाहिँ मलाई यहाँ अड्काइदियो नि के, गाडी साइड दिँदा दिँदा। यहाँबाट चाहिँ तपाईँको पताबुङ एन्टर हुन्छ, यो तल्लो पताबुङ। र यो चाहिँ मेरो घर जाने बाटो हो। अहिले चाहिँ अब फर्किँदा यो बाटो जान्छु, फिलहाल चाहिँ अब यो बाटो जान्छु म। म आउँदै गरेको सिंहमारी चाहिँ यहाँ माथि जुन क्लाउड्सहरू देख्दैछ यतापट्टि, यो एरियामा चाहिँ सिंहमारी पर्छ यहाँबाट चाहिँ। र यो अगाडि चाहिँ तपाईँको पताबुङ हो। सायद तपाईँले क्यामेरामा देख्नुहुँदैछ कि देख्नु भएको छैन। यो अगाडिको यो साइडको गाउँ चाहिँ तपाईँको पताबुङ हो। दा, र यहाँ दाहरू पनि बसिरहेको रहेछ हो। पताबुङको त्यो बाटो त देखिहाल्नु भयो, दाहरू भेटेर एकछिन टोलिएँ म त्यहाँनिर, दाहरूसँग बात मारेँ। सो यहाँबाट चाहिँ तपाईँ रोपवे घिर्लिङ चाहिँ सिधा स्टेसन पर्छ। सो तपाईँहरूले देख्नु हुँदैछ होला सायद, अगाडि घिर्लिङको क्याबिन चाहिँ टक्कै ओह्रालो झर्दैछ त्यहाँबाट। यहाँ टक्कै पोस्टमा आइपुग्छ यो रोपमा चाहिँ। सो अलिकति देखाउँछु है म तपाईँहरूलाई। सो यहाँनिर चाहिँ घिर्लिङ आउँदैछ ओह्रालो रोपवेबाट। सो मैले अलरेडी भनिहालेँ तपाईँलाई, सिंहमारी चाहिँ त्यहाँ माथि छ। सो त्यो सिंहमारीदेखिको नै यो चाहिँ उयो छ, स्टार्ट छ। र जो जसलाई थाहा छैन हो, मेरो घर चाहिँ जस्ट यो रोपवे जहाँ स्टेसन छ त्यसकै मुन्टोपट्टि छ मेरो घर चाहिँ। सो यो रोपवे चाहिँ सिधै मेरो घरको त्यहाँनिर भनौँ ब्याक साइडमा आइपुग्छ। गाइज, यहाँ चाहिँ म टक्कै त्यो ओह्रालो तपाईँलाई भ्यू देखि नै हाल्नुभयो, त्यो देखेर चाहिँ अलिकति तलदेखिको चाहिँ यस्तो जङ्गल स्टार्ट छ। यहाँ चाहिँ मजाले शीतल भइरहेको छ। सो यो जङ्गल जस्तो क्रस गर्छ मेरो दाको घर आइपुग्छ। दाको घर भन्दा पनि दाको सानो कटेज छ, उसले पनि अब इन प्रोसेस नै छ, उसले आफै गर्दैछ, बिस्तारै बनाउँदैछ, प्लान गर्दै गर्दै। सो त्यो पनि देखाउँछु। यहाँनिर चाहिँ फेरि हिरो बसिदिइरहेको रहेछ हो, बसिदिइरहेको रहेछ ऊ। टाइम ल्याप्स, भिडियोको लागि टाइम ल्याप्स भन्दैछ यसले हल्का हो। यहाँनिर टक्कै यहाँ छ, बस्न रुजुङ। र यहाँनिर चाहिँ यस्तो छ, त्यसले चाहिँ त्यहाँ एकछिन बसिरहेछ, त्यो टाइम ल्याप्स गर्दैछ अरे। सो त्यो गरेर त्यो अगाडि आउँछ, म चाहिँ जाँदै गर्छु। र यहाँ चाहिँ आइपुग्यौँ हामी, पिप्ली कटेज हो, उसको कटेजको नाम चाहिँ पिप्ली कटेज हो। सो म यहाँ आइसकेको छु, गाडी चाहिँ एकछिन पार्क गरिहाल्छु है।
र गाइज म यहाँ आइसकेको छु हो। दाको टक्कै दोकान यहाँ छ, कटेजहरू यहाँ छ, तल्लोपट्टि पनि छ कटेजहरू, म देखाउँछु। दाको फेरि दुई दुईवटा बाइक, के साह्रो धनी हो यो मान्छे त, दुई दुईवटा बाइक होइन। कविन दालाई देखाउँछु म। देख्नुभएको छ 4 person max cottage, tree cottage छ यहाँनिर चाहिँ। दाले कटेज इस्टाब्लिस गरेको छ यहाँनिर। यहाँ मजाले मजाले यहाँनिर चाहिँ क्युट क्युट गमलाजहरू बनाएर उसले आफै राखेको रहेछ। गमला चाहिँ अब बाँसको मजाले। ओ कविन दा! र कविन दा चाहिँ हुँदैछ यहाँ। यहाँ तल उसले चाहिँ काम गर्दो रहेछ ऊ। त्यहाँनिर चाहिँ कटेजहरू छ, त्यहाँ पनि यहाँ पनि कटेजहरू छ। तपाईँहरू आउनु सक्नुहुन्छ। यहाँ पनि कटेज एकदम राम्रो मजाको बनाइँदैछ, प्योर नेचरमा नेचरली फिल छ। खालि यहाँनिर साइडमा सानोबडेको खोला छ, खोला कराएको मात्रै सुन्नुहुँदैछ होला। र कविन दा चाहिँ त्यहाँ पानीहरू के गर्दै रहेछ, पानीहरू के के गर्दै रहेछ हो। सो अब यहाँबाट चाहिँ म अलिकति अगाडि गाडी धुने जग्गा छ, गाडी धुन जानेछु, त्यहाँनिर लानेछु ल म त। सो गाइज मैले गाडी स्टार्ट गरिसकेको छु, अलिकति अगाडि जाने। यहाँनिर त्यो पोइन्टमा चाहिँ उसको टक्कै गाडी धुने पानी सानीहरू अभाइलेबल छ। सो त्यहाँनिर चाहिँ गएर चाहिँ यहाँनिर भाइले पनि स्कुटी टक्कै त्यहाँ राखिरहेको रहेछ। सो र त्यहाँनिर चाहिँ यहाँनिर चाहिँ म गाडी धुनेछु यहाँ राखेर ल। र गाइज होइन, फाइनली गाडी चाहिँ धुइधाइ पारिसकेको छु मैले। र धुइधाइ पारेर चाहिँ अब उकालो जाँदैछु म घर। उकालो भन्दा पनि ओह्रालो हो, तर फिलहाल चाहिँ उकालो चढ्दैछु। ओह्रालो घर पुगेर तपाईँलाई म बाटोहरू देखाउँदै देखाउँदै लानेछु है। ल, यो फाटक चाहिँ तपाईँले देखिहाल्नु भएको थियो अघि लास्टमा यहाँ टक्कै छिरेको थिएँ म। र यहाँबाट चाहिँ फेरि ओह्रालो जाँदैछु। यो चाहिँ हाम्रो टकभरतर्फ। गाडी साडी चाहिँ होइन मजाले धुइधाइ पारेर अब घर जाने हो। भोक भोक पनि लाग्दैछ। सो गाडी मजाले छोपेर खानासाना खाइदिने हो। गाइस फिलहाल चाहिँ म मालीधुरा आइपुगिसकेको छु र मालीधुरा माथिल्लोपट्टिको उयसमा जाँदैछु म। यो माथिको तपाईँले जुन देख्नुहुँदैछ यो चाहिँ कञ्चनजङ्घा पब्लिक स्कुल हो। र यो बाटो चाहिँ तपाईँको जाने उकालो चाहिँ केराबारी भन्ने एउटा गाउँ छ र मालीधुरा भन्ने गाउँ चाहिँ यहाँबाट उकालो गयो भने। सो यो जग्गा एरियाको नाम चाहिँ तपाईँको चेकपोस्ट हो। यहाँदेखिको चाहिँ हाम्रो गाउँ चाहिँ स्टार्ट हुन्छ। अगाडि गाडी राखिरहेको रहेछ, दोकान दोकान। यहाँनिर चाहिँ तपाईँहरू एकदम भाया जोरथाङहरू आउँदा यस्तो आउँदा चाहिँ यहाँ केही स्न्याक्सहरू लिनु ओर्नु चाहिँ सक्नुहुन्छ तपाईँहरूले। र यहाँदेखिकै मेरो गाउँ स्टार्ट। उकालो जाने बाटो चाहिँ तपाईँको रोपवे हो। सो रोपवे पनि म एक्सप्लोर गर्नेछु कुनै दिन। र यो चाहिँ मेरो गाउँ हो। दाको गाडीमा आउँदो रहेछ चट्टै त्यहाँनिर। यहाँपट्टि दा आउँदैछ। सो गाडी साडी घुमाउने छु गाइज म यहाँ, र मेरो गाडी चाहिँ यहाँ पार्क हुनेछ हो। हेलो गाइज होइन, अघि चाहिँ मैले तल गाडी पार्क गरेर म क्याप्चर चाहिँ गर्नु सकिनँ, म छिटो छिटो आउनु पऱ्यो घर, अलिकति काम निस्केर। सो अहिले चाहिँ म फिलहाल मेरो घरमा छु, ड्रेस चेन्जहरू सबै गरिसकिसकेँ। सो अहिले नाइट टाइम भइरहेको छ। सो आजको भिडियो चाहिँ म यहाँनिरै स्टप गर्दैछु हो। र सेकेन्ड भिडियोमा फेरि पनि भेटौँ है।